नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आजको यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा जानकारी गराउँदैछु। यदि तपाईहरु प्यारेन्ट हुनुहुन्छ र तपाईले आफ्नो बच्चाहरूलाई पुरै निगरानी गर्न चाहनुहुन्छ कि तपाईको बच्चाले आफ्नो मोबाइल फोनमा के के गर्दछ भनेर जान्न चाहनुहुन्छ या तपाईले आफ्नो फ्यामिलीको मोबाइल फोनमा पनि यो एप्लिकेसनलाई युज गर्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईले आफ्नो बच्चाहरू या आफ्नो फ्यामिलीमा कुनै पनि मेम्बरको मोबाइल फोनको total information, real life location या त्यो मोबाइल फोनमा गरेका गतिविधिहरू तपाईले आफ्नो मोबाइल फोनबाट मोनिटर गर्न सक्नुहुनेछ र तपाईले आफ्नो मोबाइल फोनबाटै त्यो मोबाइल फोनलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आउनुहोस् यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र तपाईले आफ्नो फ्यामिली या आफ्नो बच्चाको मोबाइल फोनमा यो एप्लिकेसनलाई कसरी इनेबल गर्ने त भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। आफ्नो फ्यामिली या आफ्नो बच्चाहरूको मोबाइल फोनलाई मोनिटर गर्नका लागि तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। त्यो एप्लिकेसनलाई इन्स्टल गर्नका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा आइसकेपछि तपाईले फेमिसेफ भनेर दिएको यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईहरुले यहाँनिरबाट ओपन गर्नुहोस्। ओपन गर्दा तपाईलाई यस्तो देखाइनेछ र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा स्टार्टको बटन पाउनुहुन्छ। तपाईले स्टार्टमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई इमेल एड्रेस र पासवर्ड भनेर दिएको छ। अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा इमेल एड्रेसबाट यो एप्लिकेसनमा लगइन गर्नुहोस्। त्यसका लागि तपाईले यहाँनिर एउटा इमेल एड्रेस दिनुहोस्, बटनमा क्लिक गर्नुहोस्। अब तपाईले तल देख्न सक्नुहुन्छ यहाँनिर तपाईलाई यस्तो देखाइन्छ। अब तपाईलाई यहाँनिर प्यारेन्ट या किड्स भनेर दिएको छ। तपाईले आफ्नो मोबाइल फोनमा प्यारेन्टमा क्लिक गर्नुहोस्। अब तपाईहरु यहाँनिर लगइन गरिसक्नु भएको छ र अब तपाईहरुले यही एप्लिकेसनलाई आफ्नो फ्यामिली या आफ्नो बच्चाहरूको मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। अब तपाईले जुन मोबाइल फोनलाई मोनिटर गर्न चाहनुहुन्छ तपाईले त्यो मोबाइल फोनमा यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईले आफ्नो मोबाइल फोनमा जुन आइडीबाट यो एप्लिकेसनलाई लगइन गर्नुभएको छ त्यही आइडीले यहाँनिर लगइन गर्नुहोस्। अब तपाईले यहाँनिर आफ्नो इमेल एड्रेस र पासवर्डलाई राख्नुहोस् र तल दिएको लगइन बटनमा क्लिक गर्नुहोस्। लगइन गरिसकेपछि तपाईलाई यहाँनिर पुनः पुछिनेछ तपाई प्यारेन्ट हुनुहुन्छ कि किड्स भनेर दिएको छ। तपाईले तल दिएको किड्स बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर आफ्नो बच्चाको नाम या आफ्नो फ्यामिलीको कुनै पनि नामलाई एड गर्नुहोस् र तल तपाईले एजमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर एज सेलेक्ट गर्नुहोस् र तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस् र तपाईले अब यहाँनिर थोरै सेटिङ गर्नुपर्ने हुन्छ। तपाईले तल दिएको इनेबल बटनमा क्लिक गर्नुहोस्। तल देख्न सक्नुहुन्छ फेमिसेफ भनेर दिएको छ। तपाईले यसलाई क्लिक गर्नुहोस् र माथि दिएको अन गर्नुहोस्, यो बटनलाई अन गर्नुहोस्। यति गरिसके तपाईहरु पुनः तल दिएको इनेबल बटनलाई क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर फेमिसेफ भनेर देख्न सक्नुहुन्छ, यसलाई टिक गर्नुहोस् र अब तपाईले तल दिएको इनेबल बटनमा पुनः क्लिक गर्नुहोस् र फेमिसेफमा ओके गर्नुहोस् र अब तपाईले फेरि पुनः इनेबल गर्नुहोस्। तल दिएको एक्टिभ बटनमा क्लिक गर्नुहोस् र तल दिएको इनेबल बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर लोकेसनलाई अन गर्नुहोस् र अब तपाईले यहाँनिर ग्रेडमा क्लिक गर्नुहोस् र अब तपाईले डनको बटनमा ओके गर्नुहोस्। यो एप्लिकेसनलाई एक्टिभ गरिसकेपछि तपाईलाई यहाँनिर यस्तो देखाइन्छ जुन तपाईले देख्न सक्नुहुन्छ त्यो मोबाइल फोनको लोकेसन, त्यो मोबाइल फोनमा रहेको ब्याट्री ब्याकअप र त्यो मोबाइल फोनको लोकेसनहरू तपाईलाई यहाँनिर देखाइनेछ। र अब तपाईले यहाँनिर होम बटनमा यस्तो देख्न सक्नुहुन्छ। त्यसको अलावा तपाईले साइडमा दिएको बटनमा क्लिक गर्नुहोस्। अब तपाईलाई यहाँनिर यस्तो देखाइनेछ र अब तपाईले यहाँनिरबाट त्यो मोबाइल फोनको टोटल इन्फर्मेसन हेर्न सक्नुहुन्छ र तपाईको बच्चाले आफ्नो मोबाइल फोनमा के के गर्दछ भनेर तपाईले देख्न सक्नुहुन्छ। त्यो मोबाइल फोनको लोकेसनहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यो मोबाइल फोनको रियल टाइमहरू हेर्न सक्नुहुन्छ। जस्तै त्यो मोबाइल फोनको रियल टाइम लोकेसन हेर्नको लागि तपाईले रियल टाइम लोकेसनमा हेर्न सक्नुहुन्छ। यसरी तपाईले त्यो मोबाइल फोनको लोकेसन देख्न सक्नुहुन्छ र त्यो मोबाइल फोनको एक्टिभिटी रिपोर्टहरू तपाईले यहाँनिर देख्न सक्नुहुनेछ, जुन तपाईले देख्न सक्नुहुनेछ। र अब तपाईले त्यो मोबाइल फोनमा कति टाइममा के के गरियो भनेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाई यसको अलावा तपाईलाई यहाँनिर वेब फिल्टर रहेको छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले कुन कुन वेब या कुन कुन वेबसाइटहरू तपाईको बच्चा या तपाईको फ्यामिलीले नहेरोस् भन्न चाहनुहुन्छ भने तपाईले यहाँनिरबाट तिनी वेबसाइटहरू हेर्न बन्द गर्न सक्नुहुनेछ। यसको अलावा तपाईलाई यहाँनिर एउटा एप युजर ब्लकर भनेर दिएको छ। तपाईले यो सिस्टम अन गर्नको लागि तपाईले यो एप्लिकेसनमा तपाईले कुछ पर्चेज गर्नुपर्ने हुन्छ र तपाईले यसकोबाट तपाईले त्यो मोबाइल फोनमा रहेका एप्लिकेसनहरूलाई ब्लक गर्न सक्नुहुनेछ। त्यस्तै तपाईले यहाँनिर तपाईलाई धेरै फिचरहरू दिएका छन् र तपाईले यसको माध्यमबाट आफ्नो फ्यामिलीहरूको रियल टाइम लोकेसन र तपाईको बच्चाहरूले आफ्नो मोबाइल फोनमा के के गर्दछ भनेर तपाईले धेरै आसान तरिकाले जान्न सक्नुहुनेछ। यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनबाट आफ्नो परिवारहरू या आफ्नो बच्चाहरूको मोबाइल फोनलाई मोनिटर गर्न सक्नुहुनेछ। लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब नगरेको भए सब्सक्राइब नै गरिदिनु होला। हस् त, धन्यवाद।